जोडौँ, केही भन्दिनँ भनी छन्, मिलौँ के, हामी मिलेर जाऊँ के।
तपाईँ र म बसौँ वा तिनजना ब्रान्डेडसम्म ठिक छ, अरू नजोडौँ।
होइन, उनले के भनी होइन, गाली गलौज गर्दिनन् त म ग्यारेन्टी लिन्छु। गाली गलौज गरिन् भने म ग्यारेन्टी लिन्छु। केही पनि भन्दिनँ, केही भन्दिनँ हजुर।
त्यो मान्दिनँ।
होइन।
अरू व्यक्ति जो कोही भए पनि उनीको मात्रै होइन, तिनजना बसौँ, त्यो बाहेक चारजना हुँदै हुँदैन। That's all.
होइन, यसो कुरा गर्न खोजिछन् कि उनलाई पनि मिल्न पर्यो होला, मिलेर जाने। होइन,
छोडिदिउँ त, सिद्धिसक्यो। मैले त्यो विषय दिमागमै लिएको छैन, सिद्धिसक्यो
होइन, उनले के भनिछन् भने मिलेर जाने हो भनिछन् कि यहीँ छन् क्या। ल हेर्नुहोस्, ल केही नभने है पुण्य सरलाई गइहाल्नु, मान्नुहुन्न।
किन भागेको?
मान्नुहुन्न कि मान्नुहुन्न? नमानेपछि के गर्ने अब?
डराउँदो रहेछ मसँग। नेट स्लो भयो।
किन अनि मुख झाडेको? अनि मुख झाडेको हो र बिउले?
नै। केही नि भनेकै छैन। Thank you Vishnu. केही नि भनेको छैन। लाइभ इन भयो अस्ति पनि।
डबल ट्याप ट्याप गाइसहरू, कसम बिल्ला, सबजना मिलेर त डबल ट्याप ट्याप गाइसहरू। दुईजनाको स्कोर भन्दा मेरो माथि जानु पर्यो।
कङ्ग्रेचुलेसन भन सबैले मेरो साथ विष्णुलाई गाइस, कङ्ग्रेचुलेसन अल प्लिज विष्णुलाई गाइस। 25 लेभल।
सबजनाले ल 1000 स्कोर छोपिदिने हो उताको बिउलाई। लाइभ इन्ड गरे अरे बुढाले।
कसले? पुण्यले? रातो पिरो welcome छ।
सबैजनाले।
केही नभन्नु त आफै आफै जोडिन्छन् कि पछि पछि जोडिन्छन्।
ओ किङ।
त्यो
म कसैलाई गाली पनि गर्दैन, मेरो लागि सबै म किनभने बिग रेस्पेक्ट गर्छु होइन। मैले विगतमा मलाई गाली गरे पनि म अहिलेको म कति भयो म कसैलाई गाली पनि गर्दैन, म सहेर बस्छु होइन, म सहन्छु, मलाई जति जे पनि भने हुन्छ, नो प्रब्लम। किन गाली किन गर्नु मान्छेलाई होइन। भोलिको दिनमा मलाई बिउ काम लाग्ला, शिव भेना काम लाग्ला, भोलिको दिनमा पुण्य दाई काम लाग्ला, मलाई हर ठाउँमा यो भ्युवर्स काम लाग्ला, यो गिफ्टर काम लाग्ला होइन।
हर कोही काम लाग्छ।
कसैलाई कसैले किन गाली गर्नु?
झगडा त गर्ने जो होइन क्या, मैले पनि त त्यही भन्छु, सकभर मिलेरै बस।
11वटा गाइसहरू, 1 1 रोज कसम बेल्ला।
सकभर मिलेरै बसेको राम्रो हो के। सबै हामी चाहिँ आज नभए भोलि मिल्नै पर्छ, झगडा गरेर के अर्थ? हामी टिकटककै मान्छे हौँ, टिकटक एउटा फ्यामिली जस्तो हो क्या टिकटकको, हाम्रो सबै एउटा परिवार जस्तो टिकटक खास भन्ने हो भने त्यो बुझ्नुपर्छ। जति झगडा गरे पनि, जो झगडा गरे पनि भोलि मिलेरै जान्छन् कि सबैजना, मिल्नै पर्छ।
अनि तपाईँको बिग म्याच आएर त फेरि अनि
कसको? मेरो?
वैशाखमा।
होइन, अझ सोचेको छैन मैले, हेरौँला। होइन, यस्तो हो,
अनि वैशाख 1 गते।
होइन, सबैले भने खेल दाइ भने त खेल्न पनि त पऱ्यो, के खेल्ने काम खेल्ने काम हो होइन, के भयो त्यसमा? सबैले खेल भने खेल्ने हो, के फरक भयो? नभए बिउ खेल्छिन्, म नखेले वैशाखमा बिउलाई खेलाउने। बिउ।
हजुर।
वैशाखमा खेल, बिग म्याच खेल तिमी।
म एयरपोर्ट
हान्नलाई के भयो? नयाँ वर्ष चाहिँ हानिदिनु त हो बिग म्याच। बिउको अस्ति नैको एउटा लाइन पनि बाँकी छ।
एउटा कुरो भनौँ भेन, तपाईँ रिसाउने कि नरिसाउने? म एउटा कुरो भनौँ कि नभनौँ? रिसाउनुहुन्छ भन्दिनँ म।
किन?
बिउ पुण्यदाई लगायतका सबै तपाईँहरूको झगडा भएको छ नि, सबैजना एकचोटि मुष्टमा मिल्दा राम्रो होइन र? सबैजना गडाम गुडुम।
हो।
म यस्तो लाग्छ है, सबैजना मिलेर गयो भने राम्रो पनि देखिन्छ होइन। जति पनि तपाईँहरू झगडा गर्नुभएको छ, अब ओली किङसँग त मेरो कुनै गुनासो पनि छैन, म कोही बेला ठोकिहाल्छु, उसले मलाई ठोक्छन्, म मनमा लिँदैन कहिले भने कानले सुन्ने एउटा सुन्ने अर्कोले उडाउने हो होइन, म त्यो गर्दै गर्दिनँ।
होइन, सबैजना मिलेर एकचोटि रमाइलो गरेको राम्रो हुन्छ जस्तो लाग्छ भेना।
हो र, तर हाम्रो अरू सबै मिल्छन् होइन, तर हेन्सी आयुषको कस्तो छ भने उसको जस्तो कुकुरको पुच्छर 12 वर्ष ढुना हाले पनि टेढाको टेढा भन्छन् नि, हेन्सी आयुषको त्यस्तै छ।
एकचोटि
ऊ सुध्रँदै सुध्रन्न कि, उसलाई कोही अर्थै छैन।
कि तपाईँले यस्तो गर्नु पर्यो भेना, म एउटा कुरो भन्छु अन्तिम होइन, कि त तपाईँले एकचोटि चान्स दिनु पर्यो, लास्ट चान्स दिनु पर्यो र सधैँको लागि ब्लकमै राखिदिनु पर्यो मेरो विचारमा चाहिँ।
यो दुइटाको इङ्ग्लिस सुनेको चान्स, चान्स भनेको के हो? चान्स भन्न।
अब तपाईँको विचार होइन, ल ठिकै छ नि त, त्यो पनि मेरो भाइ नै हो, ल ठिकै छ नि त, अन्तिमचोटि मलाई भनौँ, उसले आएर माफी मागेर ल ठिकै छ नि त, अन्तिम चान्स दिनुहुन्छ भने त्यो पनि अब तपाईँको विचार हो। अब मसँग त लफडा परेको पनि छैन कोही पनि, अब भेनाको कुरो हो। बस्टिङमा सबैले फलो गर्नु माथि।
कहाँ गएको थियो? पहिला गएको थिएँ म।
भेना भन्नु।
रातो कुरो।
बाबालाई हानेको तिमीले पागल।
टिकटकर ब्रदर कस्टम बिल्ला my brothers.
अरे भोकाले
त्यहाँ हेर, मेरोमा को छ हेर त्यहाँ। रातो पिरो भनेको को भनेर गुगलमा सर्च गर अनि बिउको फर्स्ट इम्पोर्टेन्ट बिउको मान्छे भनेर चिनिन्छ, बुझिस् नि।
सबैले माथि फलो गर्नु होला मेरो ब्रदरलाई।
Thank you Vishnu, thank you Ale, thank you.
सबैजना मिल्नुहुन्छ भेना, तपाईँसँग सबैजना मिल्नुहुन्छ, सबैजना मिल्छ र पुण्य दाई पनि मिल्नुहुन्छ, हर मान्छे मिल्छन् होइन। बट अब त्यही हो, अब हुन्छ नि तपाईँको पैँतालामा गाडिएको काँडा हुन्छ नि, निकाल्दा दुख्छ, तपाईँलाई त्यस्तै भएको छ क्या अहिले।
खेल्दिनँ, झगडा हुन्छ।
जस्तो कि अब हेन्सीले विश्वास दिलाउनै सक्दैन, अब भरे जोइन गर्यो भने अब भर्ने प्याचै भनेर हिँड्यो भने त्यो जोइन गराउने मान्छे अनि त्यो रिस्क लिने मान्छेले गाली खान्छ। हेर्नु है, हो कि भन्नु त?
मैले नयाँ भेप किनेको हेर्छु न।
त्यति नै हो समस्या गाइछेर, म अर्को कुरो त केही भन्दिनँ।
यस्तो छ कि पुण्यजीसित केही छैन समस्या, पुण्यजीलाई थाहा छ, उहाँले त्यस्तो पक्क गाली पनि गर्नुहुन्न। तर चाहिँ हेन्सीको के छ भने उसले प्याच
उहाँले गाली नगरेर अर्काको नाम मिडियामा दिनु उहाँलाई उहाँको कसले अधिकार दियो? उहाँलाई गिफ्ट हानेन म अर्काको नाम मिडियामा दिनु पाउँछ? कुन कानुनमा लेखेको छ? हामी पनि त कानुनको रखवालाकै छोरी हो त। कुन कानुनमा लेखेको छ अर्काको चरित्र हत्या गरेर कसैले कोही पाउन त्यो हामीलाई सोध्नुपर्छ के, बुझ्नुभयो नि?
भेना
हो,
अहिलेको जमानामा एउटा कमेन्टको आधारमा मान्छे जेलमा जान्छ, बुझ्नुभयो नि?
हेन्सी यहाँ आइरहेछन्, हेन्सी आइरहेछन्, हेन्सी आइरहेछन् यहाँनिर, उसमा कमेन्ट गरिरहेछन्।
हेन्सीको तेरो बे गरिदिनु। ओइ दाइ, दाइ, तेरो एउटा हेन्सीको बे गरिदिउँ।
म के भन्छु भने हेन्सीले पनि गाली नगर्नु, म के भन्छु भने गाली नगर्नु, एजेन्ट मान्छे हुनुहुन्छ उहाँ पनि होइन, गाली नगर्दा राम्रो जस्तो लाग्छ। भेनाले पनि गाली नगर्नु, मिलेर बरु गेम खेल्नु नि, रमाइलो हुन्छ त, हेर्न रमाइलो हुन्छ त।
दाइ सुन न दाइ,
पारा फ्यामिली र शिवा खरेल भेनाको फ्यामिलीमा कस्तो मजा हुन्छ गेम खेल्नलाई। पारा फ्यामिली पारा गर्छ नि, भेना फ्यामिली भेना गर्छ नि, यस्तो अनि मजा हुन्थ्यो।
सुन्न भनेको, यसलाई अनम्युट गर भन्नु त।
अनम्युट गर अरे क्या।
त्यो सुन्दै तैँले पनि 6वटा बे गरिस्, अब 7वटा पुऱ्याउनु पऱ्यो।
के भयो
ह्यान्सी पनि सिङ्गल छ होइन, त्यो एउटा ह्यान्सीको बे गराइदिनु पऱ्यो जस्तो लाग्छ कि मलाई। के छ विचार तेरो? दाइ चाहिँ म दिन्छु।
हेन्सी र को?
के ब्रान्डेड हेन्सीको के छ भने ऊ चाहिँ अलिकति के अर्कालाई मान्छे चिन्दैन कि अलि हेन्सीले मान्छे चिन्दैन, उसले मान्छे चिन्नुपर्छ कि कोसित म के बोलिराखेको छु चिन्नुपर्छ। त्यही त। त्यसले हामीलाई सोचिया चाहिँ यो लल्लु पन्जीलाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ। त्यसले म नेपालमा नभएर मात्रै यो मैले त्यसलाई खोजेर पनि लिएर आउँथेँ चाहिँ नपर उहीँ गएर उसका घरै गएर खोज्ने थिएँ मैले नेपालमा भए पर। म त्यो डराउने मान्छे थोडी हो र, म त उहीँ पुग्छु नि एड्रेसमा फेरि।
तर एउटा कुरो के रातो पिरो ब्रदर welcome है,
Thank you so much.
होइन
मैले नचिनेको मान्छे को छ नेपालमा ल भन त, नचिनेको कोही छ मैले?
ओके होइन के यस्तो म चाहिँ के भन्छु भने म भेनातिर पनि बोल्दिनँ, म हेन्सी आईतिर पनि म बोल्दिनँ, दुइटैतिर म बोल्दिनँ।
फेरि
म बिचबाट बोल्नु पर्दाखेरि म के भन्छु भने माइला दाईको पनि इच्छा हो माफ दिनु नदिनु, होइन, हेन्सीले पनि जबरजस्ती गर्नु हुँदैन, गेम खेल्नै पर्छ भन्ने पनि छैन। हो दुईजनाको मलमितो छ, खेल्नै पर्छ, खेलौँ न त ल ठिक छ। भेनाले पनि मेरै भाइ हो, नेपाली नि भाइ हो, अब हेन्सीले पनि मेरै दाइ हो, ल ठिक छ, आइन्दादेखि यस्तो हुँदैन भनेर प्रतिज्ञा गर्छौ भने गेम खेल्न पनि।
त्यही त दाइ, त्यही भएर त्यो एउटा हेन्सीको बिहे गराइदिउँ भनेको कि मलाई, मैले त पनि सिङ्गल छस्। Thank you आले, thank you,
मेरो कुरो त गलत त छैन नि त,
thank you Guru.
मेरो कुरो गलत त छैन नि त। टिकटकर ब्रदर
बस्नु है नाटक निकाल्नु।
म यो गेम जित्छु कि के हो टिकटकर ब्रदर? तर एउटा कुरो चाहिँ मैले के बुझेँ भने नि भेना, तपाईँको मनमा नि हेन्सीले त्यत्रो गाली गर्दाखेरि तपाईँलेको मनमा चाहिँ कस्तो रहेछ भने एउटा भाइको नाता चाहिँ रहेछ भन्ने कुरो मैले बुझेँ कि अहिले। तपाईँले अझै पनि उसले गाली गर्छ होला मलाई भन्नुभयो नि त अघि।
उस बोकेको र उसको बिहे गराइदिनु।
त्यो सुतै नखेला त्यहाँ पढाएको लात्ता दिएर म तेर्सिदिन्छु है, टाल्देला नि अनुहारमा डर।